जाने हो? जाम जाम, जतिमा भन्यो त्यतिमा लगिन्छ, जहाँ भन्यो त्यहाँ लगिन्छ। यार बोनी नै भएन भने एउटा मुर्गा फसेन। हिजो त बरु तिनवटा मुर्गा फसेको थियो, एउटालाई त घुमाइरहेको बेला छिमेकी आन्टीले देखेर गाउँभरि फलानाको छोरी त उहाँ केटा फेर्दै घुमाउँदै हिँड्छ अरे, डाहा गरेर भयो कामै घुमाउने हो, टुरिस्ट गाइड भएपछि नघुमाउनु त। फेरि घुम्न पनि केटाहरू मात्रै आउँछन्, केटीहरूलाई घुम्नै जान दिँदैनन् कि के हो कुनी। बिहेभन्दा अगाडि मम्मी घुम्न जान्छु नि भन्यो भने जति जानु बिहे गरेपछि जालिस, बुढासँग जालिस भन्छन्। अब बिहे गरेपछि बुढी घुम्न जाँदाखेरि बुढा, सासू ससुरा, छोरा छोरी, घरको लुत्ते धन्दा सबै बोकेर जानुपर्छ, होइन आन्टी? घुम्न गइरहेको मान्छेलाई उहाँबाट फोन गरेर बुढी मेरो मोजा कहाँ छ, घडी कहाँ छ, गाडीको चाबी कहाँ राखेँ भनेर फोन आउँछ। सबै घर बोकेरै गएको जस्तो भयो नि त त्यो। केटी मान्छेलाई घुम्न नेपालमा अझै पनि महिला पुरुष बराबर भन्छन्, छैन, तर महिला पुरुष बराबर पनि रहेनछ। अस्ति घुम्न गएको यत्रो लामघारे टुरिस्ट आएर एक पाइला हिँडे, त्यसको पाइला पुऱ्याउन म तिनचोटि हिँड्नु पऱ्यो, त्यसलाई भेटाउन तिन पाइला हिँड्दा हिँड्दा यति दगुर्नु पऱ्यो कि गर्मी भएर गाह्रो भएर त्यसकै बुई चढेर रारा घुमाएर आयो उसँग। कोही कोही टुरिस्ट त रमाइलो पनि हेल्पफुल पनि छन्, कोही फेरि कस्तो किच्चक भने घुमाएको पैसा ल्याउ नि त भनेको, त पनि सँगै घुमे होइन किन दिने, त पनि तिर्न पैसा भनेर उल्टै मसँग माग्यो। टुरिस्ट पनि कुरो नबुझ्ने। तर यो टुरिस्ट केटी भएर चाहिँ टुरिस्ट गाइड हुन अलिक गाह्रो पनि रहेछ क्या। अब पहिला पहिला बाटो कहाँ कहाँ छ थाहा थिएन, गुगल हेरेर म्याप हेरेर पछि लाएर जानु पर्थ्यो बाटो खोज्दै। एक दिन गुगलको पछि लाएर म्याप हेर्दै गएको तिन तला माथि पुऱ्यायो, ढोका खोलेको बाथरुममा छिरायो, ढोका खोलेर हेरेको त नुहाइरहेको रहेछ। अब आइहाल्नु भयो ढाड मिचेर जानु नि त भनेर ढाड मिचेर आएँ। गाइड हुन पनि गाह्रो छ।
Hey, मक्खैबारी छरम छरम, हरिया काँक्रा खरम खरम, मक्खैबारी छरम छरम।
खै त एउटा मुर्गा फेरि त अजिङ्गरको आएर दहीवाले जुराउँदै भन्दै हो रहेछ। टुरिस्ट हो, टुरिस्ट, यो टुरिस्ट, टुरिस्ट पनि कत्रो, भेरी सर्ट क्वेसनको एन्सर जत्रो।
Hey,
What's your name is?
कस्तो सिकायो यस्तो इङ्ग्लिस?
अगोरी बाले।
ठिक छ। My name is Peter Master.
Peter Master, Peter Master अनुहार चाहिँ कस्तो चिटरको जस्तो।
Hey,
Where you from? Where you from?
I'm from Scotland. Do you know Scotland?
अनि स्कटल्यान्डबाट आयो भन्दैमा स्कटै लाएर आउनुपर्छ त?
Hey, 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 don't touch me. भित्र नलागेको होला।
अनि स्कटल्यान्डबाट आयो भन्दैमा स्कट लाएर आउने, मलेसियाबाट आयो भने मल बोकेर आउने, सिङ्गापुरबाट आयो भने सिङ बोकेर आउने, त्यस्तो हो के हो?
No, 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 त्यस्तो होइन। I mean, मेरो ब्याग हरायो। झोला, do you know? झोला, मेरो झोला हराएको होला।
ठिक भएछ नि, राम्रो गजब भयो ल।
No, no, झोला हराएपछि मैले जे पायो त्यही लगायो। So I am safe.
A it's okay, it's तर झोला हराएर गजब भएछ भाइ तिम्रो पिटर भाइ, किनभने तिमीलाई थाहा छ झोला पनि छैन, अब कसैले झोली पनि भन्दैन नि त।
झोला हुनेलाई झोले भन्ने हो।
हो
त्यसो भए म झोले छैन।
यो के हो त?
है, यो त क्यामेराको मात्र छ।
झोला त हो त।
मेरो झोला, I mean passport भएको सबै भएको झोला एयरपोर्टमा हरायो।
अनि कति भयो त हराएको?
मेरो झोला हराएको 6 महिना भयो।
जम्मा 6 महिना? ए पिर गर्नु पर्दैन, ढुक्क भए हुन्छ, अब भेटिँदैन। 6 वर्ष अगाडि हराएको त भेटेको छैन, 6 महिनाको भर्खरै।
Please help me.
अनि के तालको मान्छे होला, अनि त्यो झोला सोला केही नभएको लथालिङ्ग भए मान्छे के नेपालमा बसिरहेको त? अनि घरै नगर।
No, no. म नेपालमा पढ्नको लागि आएको स्टुडेन्ट हो।
के भन्छ, नेपालमा पढ्न आएको रे? नेपाली जति सबै पढ्न भनेर विदेश गएन, अनि विदेशबाट पढ्न आएको रे। अच्छा
विदेशबाट नेपालमा स्टुडेन्ट पढ्न नआउने योलाई थाहा नभएको होला।
त्यो पनि होला।
अमेरिकाको नागरिक एना स्टिलले नेपालको लोक दोहोरी गीतको बारेमा पिएचडी गरेको। सो मलाई पनि के भन्छ नेपालिज कल्चरको बारेमा पिएचडी गर्न मन लाग्ने। सो म आएको। तर
के हुन्छ, के हुन्छ पिएचडी गरेर के हुन्छ? नेपालमा त पिएचडी गऱ्यो भने कि बाबुराम भट्टराई हुन्छ कि भीम रावल हुन्छ।
है, नेपालीको कुरा नगर, हामी अरूको कुरा गर्ने होइन, हामी आफ्नो काम गर्ने हो।
अनि 6 महिना बस्दा नेपाल कस्तो लाग्यो त?
Nepal is very beautiful. मलाई यस्तो लाग्छ कि नेपालीहरू धेरै सहयोगी हुने होला।
होला होला।
बट एउटा नेपालीले अर्को नेपालीलाई ठग्ने, जापान लान्छु भनेर उसलाई झापामा लगेर ओह्राल्ने।
के गर्ने?
अनि अर्को कुरा मलाई रमाइलो लाग्ने, कोरिया पुऱ्याइदिन्छु भनेर काने पोखरी लैजाने। This is very interesting.
ए अँ ठिक ठिक। अनि त्यति समस्या हो नि, झोला हराएको बाहेक अरू समस्या त छैन नि?
है, अरू केही पनि समस्या छैन। ए, मलाई लाग्यो त्यो राति राति हामी ठमेलमा हिँड्दा जुनसुकै ठाउँमा पनि कुकुरले पठाउमा हिँडेको बाइकहरूलाई झम्टिने, खडाउने, भुक्ने, लखेट्ने।
बेसरी कुदायो होला बाइक अनि लहट्दैन त।
हौ, कुदायो, बाइक नै कुदाएर हामीलाई बसपार कुदायो कुकुरले।
नेपालको कुकुरले त राति राति ओभर टाइम गर्छ नि त। बुढाहरू अफिस सकिने बित्तिकै दारू खाएर यताउता भुल्छन् भनेर कुकुरले लहटेर खेदेर चाँडै घर पुर्याउँछ भनेर बुढीहरूले लगाएको हो यो। थाहै छैन नेपाली स्टाइल।
Very interesting.
अनि पिटर भाइ, नेपालको संस्कृतिबारे अहिलेसम्म कति बुझ्यो त, कति?
है, धेरै त मैले बुझ्नु बाँकी छ होला।
होला होला।
मलाई दुईवटा कुरा साह्रै मनपर्ने नेपालीको दुईवटा कुरा।
दुईटा कुरा।
एउटा नेपालीहरूको चिया कल्चर,
चिया कल्चर।
अर्को मोमो कल्चर। चिया कल्चर भनेको के हुने होला do you know? अलि अगाडि आऊ, म भन्छु तिमीलाई।
ओके।
चिया कल्चर भनेको अबको प्राइम मिनिस्टर को हुने भनेर खालि उधारोमा चिया खाएर गफ मात्रै गर्ने। This is Nepalese चिया culture, do you know? अर्को मोमो कल्चर भनेको जसलाई पनि मोमो मनपर्ने होला, अनि त्यो गर्लफ्रेन्डलाई घुम्न लाँदा पनि मोमो खान्छ। अनि त्यो नेपालीहरू मोमोमा धेरै फेमस, बच्चादेखि हौ डेटिङ जाने पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि मोमो खाएर इन्जोय गर्छ है।
गर्छ गर्छ।
अनि बच्चादेखि बुढासम्म मरेको मान्छेले पनि नेपालीले मोमो खान्छ। अस्ति म पशुपतिमा गएको थिएँ, त्यहाँ श्राद्ध गर्नेहरूले पनि त्यो मोमो ठुल्ठुलो खाइरहेको थिए।
के भन्छ? राम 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 राम, त्यो मोमो होइन गधा, पिण्ड चढाएको।
Hey, what do you mean by pinda?
Ram Ram Ram, के भन्छ? मरेको मान्छेलाई पिण्ड चढाएको।
Oh, this is big mama now.
हे बाबा, आत्मा राति पिण्ड, that is पवित्र कुरा, That is Nepali संस्कृति, that is पिण्ड।
Hey, oh, I'm sorry. Hey, अब यसो गर्ने, तिमी मलाई नेपाली संस्कृतिको बारेमा बताउने, म लेख्ने, ओके?
कसो? पैसा दिन्छ कि दिन्न?
हे, के को पैसा? मसँग झोला हरायो, मलाई झोला खोज।
म त टुरिस्ट गाइड हो, घुमाउनु जानुपर्छ, पैसा दिन्छ कि दिँदैन? दिन्छ भने म भनिदिन्छु।
नेपाली भएर तिमी यस्तो स्वार्थी कुरा नगर्ने, ओके?
फसायो नि त। ल ल निकाल निकाल।
Hey, please help me, मलाई पिएचडी गर्न छ। ए, तिमी भन,
भन भन, के भन भन भन।
मैले यति 6 महिनामा नेपाली बोल्न सक्ने, तिमी इङ्ग्लिस बोल्न सक्ने कि नसक्ने?
अलिअलि त सकौँला, अलिअलि त बोलौँला, तर आउँदैन खासै।
ओके,
त्यही
नेपाली कल्चरहरू कस्तो हुने?
नेपाली कल्चरहरू कस्तो हुने भने म तिमीलाई अब म हाम्रो देशको चाडबाडको बारेमा भन्छु है त।
ओके,
हाम्रो देशमा चाडबाड, लट्स अफ चाडबाड, you know बडा दसैँ, बडा दसैँ, बिग दसैँ।
हे, बडा दसैँ के हुने?
बडा दसैँ भने चैते दसैँभन्दा ठुलो हुने। It's about 10 days, you know.
हे, 10 दिन होइन।
Yes, 10 days 8 day. अष्टमीमा बोकालाई चढाउने, you know. अष्टमीमा बोकालाई छ्याप काटेर दुर्गा माताले लगेर रगत चढाउने, टाउको चढाउने,
हो, अझै यो बलि चढाउने धर्म।
बलि चढाएको धर्म हुन्छ नि त बलि चढाउँदा।
मलाई म एउटा कुरा सोध्ने, नेपालमा जनावरलाई काट्दा धर्म हुने, अनि नेपालीहरूको पाप कस्तो हुने?
सोध्ने पाप यस्तो हुने, 9 महिनामा भुँडी प्वाट, कसको पाप बोकेर आइस भन्छन् नि त, बाउ पत्ता लागेन भने that is पाप।
What? Oh my God.
त्यस
Okay, मलाई दसैँको बारेमा भन्ने।
ल दसैँमा अष्टमीमा बोकालाई चढाउने चढाउने मासु मिठो हुन्छ नि त।
बोकालाई चढाउने।
अनि दशमीमा चाहिँ टिका लाउने, you know, टिका लाउने, रातो टिका निधारमा टलक्क टल्कियो, रातो टिका निधारमा कानमा जमरा, you know जमरा?
जमरा।
जमराज होइन के यमराज, जमरा, Baby corn yellow plant,
जमरा कस्तो हुने? Hey, hello plant.
yellow baby corn plant,
Hello baby corn plant. Oh.
you know, कानमा सिउरिने, जमरा कानमा सिउरिने, टिका थाप्दा हात थापेर तल निहुरिने,
Hey.
यस, अनि ब्लेसिङ पनि दिन्छ, आशीर्वाद।
हे, मलाई देऊ।
हिँड्दा ठेस नलागोस्, सहकारीको केस नलागोस्, त्यस्तो खाले आशीर्वाद। This is about Dashain, बडा दसैँ।
बडा दसैँ।
यस।
मलाई एउटा कुरा भन। दसैँको सबै कुरा मलाई मन पर्यो होला, तर एउटै कुरा जनावरलाई मान्छेले कतिको मन परेन।
होला। अब दसैँमा मासु मिठो हुन्छ नि त, अब काट्छन्, अब के गर्नु त अब। तर फेरि तिहार छ नि त, तिहारमा त जनावरले पूजा गर्छ नि। Tihar, right right, Tihar.
Hey, Number 2, Tihar.
Tihar is about 5 days. You know 5 days?
Hey,
First day is about crow puja, कागलाई पूजा गर्ने।
crow, hey, hey, cow, cow.
यस, कागलाई पूजा गर्ने। काग is Nepal first mass communication journalist. You it is like Rishi Dhamala.
Hey, how to relate it? Hey, Rishi Dhamala too.
Yes, like काग जहाँ पनि कसै सोधिदिन्छ, जहाँ गएर पनि समाचार भन्छ। ऋषि धमला पनि कहाँ छिरेर कहाँ के समाचार लिनुहुन्छ थाहै हुँदैन।
Hey, मेरो झोला खोल्न पनि म ऋषि धमलाकोमा जाने होला।
गाई जा नगाई नजा। That is crow Puja, काग तिहार।
Hey,
सेकेन्ड डे is कुकुर तिहार, you know?
कुकुरको पनि तिहार हुने?
कुकुर मान्ने।
Means, कुकुर means dog.
यस, डगलाई मान्ने। सेकेन्ड डे is कुकुर तिहार, एक दिन कुकुर मान्ने, अरू दिन ढुङ्गाले हान्ने। That is Nepali style.
Hey, पहिलो दिन मान्ने, दोस्रो दिन ढुङ्गाले हान्ने।
Yes. Third day गाई पूजा, you know गाई पूजा, काउ,
Hi, hey, cow. Wow, cow.
Cow Puja.
I understood.
Yes.
Go ahead.
दुध दिन्जेल दुर्गा माता दुध दिन छोडेपछि सडकमा छोडेर कता जाता जाता। That is cow puja.
Hey, this is bad.
Yes, Lakshmi Mata. त्यसपछि गोरु पूजा, गोरु गोरु काउ काउसी गोरु ही जोत्ने भएर पूजा।
Cow शिवानीको घरको माथि हुने।
काउसी भने कौसी भने होइन के, काउ काउ भनेको सी फिमेल,
Hey, female is.
गोरु गोरु भनेको मेल, he he. यस। अनि 5 day is Bhaitika, you know Bhaitika, दाजु भाइलाई पूजा गर्ने, भाइलाई मान्ने। Yes, 5 days. Tihar is about 5 days.
This is very interesting. अनि भाइको मात्रै पूजा हुने, बहिनीको पूजा नहुने, भाइलाई मात्रै मान्ने, बहिनीलाई नमान्ने किन होला?
अब बहिनीहरूलाई, दिदी बहिनीहरूलाई भनेर त अब चाडबाडै देखा सँगै तिज देखा, you know Teej
Hey, यो चिज भन्ने कस्तो चिज?
कस्तो चिज? हरितालिका तिज भन्छ, हरितालिका तिज सुने होइन?
ह्याडी चालीका ह्याडीले बजाउन चाली।
खाइन क्या मैले। हरितालिका तिज भनेको तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै। दिदी बहिनी नाच्ने, दिदी बहिनी 1 महिना अगाडि मिटिङ, पार्टी प्यालेसमा सिटिङ, मासु भोजमा दारू पार्टी इटिङ, अनि तिजको दिनमा चाहिँ व्रत बस्ने भन्दै फलफुल सलफुल मिठाई सिठाई चिटिङ।
Hey, meeting, eating and fitting.
Fitting अब साडी ठुलो भयो भने फिटिङ पनि गर्छन्, साडी त होइन ब्लाउज।
चिजको बारेमा मैले लेखेको हो, ठिक छ?
ठिक छ ठिक छ। तिज भनेको चाहिँ बुढीले दिनभरि निराहार व्रत बसेर बुढाको आयु लामो होस् भनेर चाहिँ व्रत बस्ने हो तिज।
है, नेपाली नारीहरूलाई स्यालुट गर्न मन लाग्यो।
ल यता गर।
ओके, मलाई अरू कुरा पनि सिकाउने, अरू संस्कृतिको बारेमा पनि, किनकि म पिएचडी गर्ने।
पैसा दिन्छ नि,
ठिकको पैसा।
यत्रो टाइम खाइसक्यो। म अर्को मान्छेले टुरिस्ट गाइड घुमाउन जान्थेँ। अर्को भनेको चाहिँ लुतो, you know लुतो, साउन 1 गते लुतो फाल्छ।
हे, लुतो कस्तो हुने?
टिप लुतो कस्तो हुने, अब कस्तो आएन, फेरि लुतो फेरि देखाउनु ठाउँ आउँदैन। लुतो is itching itching, स्याउ स्याउ असाउ यहाँ हातरी असारभरि धान रोपेर हिलोले गर्दाखेरि जिउभरि लुतो आ भएर लुतो साउन 1 गते आगो बालेर चारैतिर अगुल्टो फाल्ने, इस्ट वेस्ट नर्थ साउथ लुतो आउट भनेर।
Hey, sing, hey, dirty mind. Hey, look out.
Yes, that is good culture of Nepal.
Hey, लुतो।
तर अचेल खै थाहा छैन, लुतो आयो भने औषधि लगाइहाल्छन्, फालेकै देखाइ छैन। That is लुतो। अब अर्को कुन छ त चाडबाड?
Hey,
5 नम्बरमा लेख।
पाँचमा लेख्नुहोस्।
5 नम्बरमा you know Phagu Purnima.
Phagu Purnima.
Phagu Purnima, yes, Holi. रातो रातो पहेँलो निलो निलो हरियो, रङ्गी चङ्गी तरङ्गले भरियो मन भरियो।
Hey, stop.
Lola Lola, you know colourful festival.
Hey, I remember these days.
What
मेरो झोला त्यस दिन हराएको होला। यो this is color festival, Holi.
हो? यस।
Oh, this is bad. मेरो झोला त्यस दिन हराएको, मेरो मुखमा के के दलेर अनि मेरो झोला हराएको।
सो म कहिले पनि बिर्सिन नसक्ने है। यसको बारेमा म पछि सोध्ने होला।
बिचरा हेर हाम्रो नेपालीहरूको पारा, पर्यटक आएन पर्यटक आएन भन्ने अनि आएको पर्यटकहरूलाई राम्रो व्यवहार नगर्ने। Don't worry Peter, don't worry, म हेल्प गर्छु, म खोज्छु तिमीलाई राम्रो। मैले चिनेको एउटा पुलिस भएन ल र।
Hey, please help me.
Okay, I will, sure sure.
Thank you. Nepal is very good.
अहिले thank you होइन, भेटेपछि thank you. Let's go ल।
Hey, come on.
मुला, let's go.
Okay, thank you. आजको पञ्चे समाचारबाट म बाबु बुलेटको नमस्कार छ।
म नानी बुलेटिनको पनि नमस्ते। ट्याक्सी छ, तिम्रो कार छ,
ट्याक्सी छ? ट्याक्सी स्याक्सी म्याक्सी फ्याक्सीको कुरा नगरे, जे लेखेको छ त्यहाँ त्यही पढ खुरखुर।
तिम्रो पालो हो, आफै पढे भइगयो नि।
ए
घरको काम नि सबै मैले गर्नुपर्ने, यहाँ आएर समाचार नि सबै मैले भन्नुपर्ने।
ओए, घरको कुरा लिएर अफिसमा नआइज, अहिले भेटलिस फेरि बाघे झापु।
माइत लिएर जाम त, म घरको कुरो लिएर माइत जाम गएँ भने फेरि तिमीलाई बाले छोड्दैनन् नि।
फेसबुकमा ह्याप्पी मदर्स डे भन्दै आमाको फोटो पोस्ट्याउने तर भेट्न नआउने छोरालाई आमाले वृद्धाश्रमबाट पति जनाएकी छिन्। के लेख्छ साले?
कसले साले भने?
तेरो भाइलाई मैले साले भन्नु नपाउने?
माइतीलाई बिचमा नल्याउ भनेको होइन मैले, मेरो माइतीलाई छौ त मात्र।
यसलाई फेरि सुन्नुहोला। फेसबुकमा ह्याप्पी मदर्स डे भन्दै आमाको फोटो पोस्ट्याउने तर आमालाई भेट्न नआउने छोरालाई आमाले वृद्धाश्रमबाट आपत्ति जनाएकी छिन्। आमाले भनेकी छिन्, मैले त मूर्ख नालायकलाई जन्म दिएकी थिएँ, गुबाट डाउनलोड। फेरि बिगाएर मरेछ नि। यसलाई पनि फेरि सुन्नुहोला। आमाले भनेकी छिन्, मैले त मूर्ख नालायकलाई जन्म दिएकी थिएँ, गुगलबाट डाउनलोड गरेकी थिइनँ।
अब बुलेटिनमा मुखभरिको समाचार। जनै लगाउने परम्परा धरापमा,
मधेसी समुदायले धोती दिवसलाई निरन्तरता दिने।
दतिउनले दाँत माझ्ने चलन हरायो।
तेरी आमालाई देख्दा तेरो बाउ डरायो।
मेरो बाबालाई नछौ भनिरहेको छु है मैले, मेरो माइतीमा नआऊ। दाँत साँत झारेर डेन्टिस्टलाई धनी बनाइदिन्छु अनि खालौ।
के आफ्नै ठाउँमा बसेर परे। टुप्पी नै लोप भएपछि अब टुप्पी कसेर पढ्नेहरू पनि पलायन।
सालीले जुत्ता लुकाएर 1.5 लाख मागेपछि दुला जग्गेबाटै फरार।
नेपाली बोल्ने विद्यार्थीलाई जरिवाना।
अभिभावकलाई इङ्ग्लिसको छ चाहना।
त्यस्तै त हुन्छ सबैको अभिभावक है।
खै
सरकारले ल्यायो नयाँ योजना, रातभरि आरामको निन्द्रा सुत्नेलाई घन्टाको आधारमा कर उठाइने।
कर उठाउनु भन्दा त बरु पानी छम्केर घर घरमा गएर उठाउनु नि।
मलाई चाहिँ नउठाइ। काठमाडौँमा कुरा काट्ने प्रतियोगिता सुरु।
विजेतालाई 5 वर्ष राजनीतिक छात्रवृत्ति।
मलाई त यो कुरा काट्ने, फोन काट्ने, बाटो काट्ने, मान्छे काट्ने एउटै जस्तो लाग्छ हौ।
तिमीलाई त के के लाग्छ लाग्छ नि, हिँड्न ठिक्क परेको बेला लङ टोयलेट लाग्छ, गनाएको कपडा पनि सफै लाग्छ।
लाग्छ त अब के गर्ने। नेपालमा फेरि पनि टिकटक बन्द हुने हल्ला। प्रधानमन्त्रीले ढोल बजाउँदै भने पिर गर्नु पर्दैन, नेपाली कला र संस्कृति मर्दैन।
घर गएर भाँडा नमाजे तिम्रो पनि ढोल बज्न सक्ने प्रचुर सम्भावना।
सांसदका लागि घरको कुरा लिएर आइज है।
लेखे नि त यहाँ।
सांसदका लागि संसद भवन प्रवेश अघि योगा र आत्मग्लानी अभ्यास अनिवार्य।
पहिले अभ्यास आफैले गर्नुहोस्।
मैले किन गर्नु, म सांसद हो भने।
के बाजिरा भने ठोकिदिनु जस्तो यार। What do you mean by Nepali culture? Do you know?
Yes yes yes, I am here.
अब समाचार विस्तारबाट सुन्नुहोस्। जनै पूर्णिमामा पुरुषहरूले जनै लगाएर एक दिन घाँटीमा र अरू दिन काँटीमा झुन्डाउने गरेको तथ्यहरूले देखाएको छ। पुरुषहरूले जनै लगाउनु फाइदाजनक हुने कुरा जनैरोलोजिस्टले स्पष्ट गरेका छन्। जनैलाई दाहिने कानमा बेर्दा कानको नसा थिचिन्छ अनि मस्तिष्कको सुसुप्त तन्तुले काम गर्छ। जनैले दाहिने कानको नसामा छुँदा केटाहरूको प्रजननलाई पनि राम्रो हुन्छ। ध्यान एकीकृत गर्न, दिमागलाई शान्त राख्न र पाचन सुधार गर्न जनैले निकै ठुलो सहयोग पुर्याउँछ। जनै ढाड कनाउन र मैल मार्न पनि उपयोगी हुने तागाधारीहरूको भनाइ छ। यति धेरै फाइदा रहेछ त जनैको, नलाई किन हिँड्छन्? जब छतान्द्रको जनै लाउन गाह्रो हुन्छ, हामीहरू पायो भने आधा किलोको छड्के तिलहरी लाएर नाचिदिन सक्छौँ। थिच्छ जनैले, थिच्छ, पोल्टो पर्दाखेरि पोल्टाएर हिँड्नुपर्छ, जनैले बेरेर मर्छ, जनै बेचेर
ये
लाथ्यौ नलाउनेहरूलाई भनेको।
चुप, जे पाए त्यही। अब उठेको समाचार।
आज बिहानै प्रधानमन्त्री 5 बजे जुरुक्क उठे, मुलुक सुधार्ने कसम खाएर फेरि सुते। यसै घटनालाई आधार मानी मन्त्री परिषदले आजै अनावश्यक सुताइको कर उठाउने निर्णय गरेको हो। तर कोसँग सुतेको कति कर लाग्छ भन्ने स्पष्ट गरिएको छैन। देश विकासको काम बाँकी नै रहेकाले गफै मात्र दिएर कुम्भकर्ण झैँ सुत्ने संस्कृतिको बेलैमा अन्त्य हुनुपर्ने विज्ञहरूको भनाइ छ। त्यसैले पनि अबदेखि अफिसमा आएर निदाउन चाहने कर्मचारीले पहिला सरकारलाई निन्द्रा कर तिर्नुपर्ने भएको छ।
दतिउनको डाँठले दाँत माझ्ने हाम्रो पुरानो नेपाली चलन अचेल लोप भएर गएको छ। दतिउन आफैले मान्छेसँग अनुमति लिएर लोप भएको हुन सक्ने अनुमान पनि गरिएको छ।
होइन, प्लास्टिकको ठोसो पाएपछि किन चाहिँ हो त्यो?
तिम्रो लामो समाचार भनेर बेला म बिचमा बोलेको थिएँ, कस्तो कन्टिन्युटी ब्रेक गरिदिन्छन् यार। पहिला पहिला महिलाहरूले ऋषि पञ्चमीको दिन दतिउनले दाँत माझ्ने गर्थे। दतिउनमा रक्तचाप र मधुमेह विरुद्धको शक्ति हुने र जराको तेल दम रोगीका लागि उपयोगी हुने पनि बताइन्छ। तर के गर्नु है, एउटा ब्रस किन्यो भने एक वर्षलाई पुग्छ। यो झाडी झाडीमा दतिउन खोज्न कोही हिँडिरहन्छ, बेकारको टाउको दुखाइ। त्यो पनि ठिकै हो अहिलेको कुरो।
कुरा काट्नु नेपालीको ऐतिहासिक पहिचान भएकाले नेपालको राजधानीमा हिजोदेखि सुरु भएको कुरा काट्ने प्रतियोगिता अझै निरन्तर चलिरहेको छ। तर यस वर्षको प्रतियोगितामा विजेता भएका कुरौटे प्रसाद कुराकानीले अबको 5 वर्षसम्म आफ्ना हातखुट्टाका नङ समेत नकाट्ने बाचा गरेका छन्। उनको चौतर्फी विरोध भइरहेका बेला पराजित प्रतियोगीले भने कपाल काट्ने पुरानै पेसामा फर्केर जीवन चलाउन र घाँस काटेर गाई भैँसीलाई खुसी पार्न पनि सुझाव दिएका छन्।
स्वास्नी खुसी पार्न नसक्नेले भैँसी खुसी पार्ने भनेर सल्लाह दिन्छ त्यो मान्छेले के।
स्वास्नी र भैँसी एउटै हो। टिकटकमा नदेखिने र नभेटिने केही पनि हुँदैन। नेपाली समाजमा टिकटक आतङ्क बढ्दै जाँदा हरेक घरमा दुध उमालेर पोख्ने र खाना डढाउनेहरूको सङ्ख्या बढ्दै गएको छ। यसैबीच प्रधानमन्त्रीले नेपाली संस्कृतिको जगेर्नामा टिकटकले नै महत्त्वपूर्ण योगदान पुर्याएको विचार राखेका छन्। संस्कृतिकर्मीलाई सम्झाउँदै उनले भने, मान्छेले टिकटक चलाएर धरहरा ठडाउन नसक्ला, तर एउटाले हाई गर्यो भने अर्कोले हाई गर्न सक्छ, टोपी लाउने बेला थुकेर लाउन सक्छ, एउटालाई पिसाब लागे अर्कोलाई पनि लाग्न सक्छ, बिहेमा पानी पर्यो भने बेहुलालाई दोष दिन सक्छ, ओछ्यान बिगार्यो भने बाटामा गल्ती गरेको भन्छ, चान्स पायो भने नेपालीले गर्छ। यसरी पनि हामी हाम्रो परम्परालाई जोगाउन सक्छौँ, उहाँको भनाइ थियो।
अचेल टुप्पी कसेर पढ्नेहरू लोप हुँदैछन्, किनभने मान्छेको टाउकोबाट टुप्पी लोप हुँदैछ। धर्मशास्त्रका अनुसार टुप्पीको सबैभन्दा पहिलो फाइदा भनेको स्मरण शक्तिमा वृद्धि हुनु हो। टुप्पीले एन्टिनाको काम गर्दछ। तर महिलाहरूको टुप्पी हुँदैन। तर पनि अघिल्लो जुनीमा बुढाले के के गल्ती गरे, एनिभर्सरीमा विस गरे कि गरेनन्, बर्थडेमा विस गरे कि गरेनन्, सम्झी सम्झी सटाएर हान्ने गरेको पनि पाइन्छ।
कसैको नभए तेरा सटार। सांसदहरूले अब संसद भवन छिर्नु अगाडि आत्मग्लानी अभ्यास गर्नुपर्ने भएको छ। कान फित्कौली हान्ने, पछाडिबाट पुच्छर हालिदिने, संसदभित्र निदाउने, एकले अर्काको उछितो काट्ने मात्र नभई कुर्सीको तोडफोड, गाली बेइज्जती र लुगा फुकालेर अर्धनग्न भाषण गर्ने जस्ता गतिविधि गरिरहँदा उनीहरूका लागि हालसालै नयाँ कानुन आएको हो। तर कानुन उनीहरूले नै बनाएका हुन्। नयाँ कानुनको संशोधन गर्नुपर्छ भन्दै 4 युवा सांसदहरूले फरक मत राखे। संसद भवन छिर्नु अघि 4-4 भाटा पनि खान पाउनुपर्ने उनीहरूको मागसँगै उद्योगपतिले 4 भाटा नामको ठर्रा उत्पादन गर्ने भएका छन्।
अब लागौँ ससुरालीतर्फ,
लागौँ लागौँ।
ससुराली समाचारतर्फ भने यो बहिनी बिहे नगरेसम्म यिनले ससुराली जान छोड्दैनन् क्या हो। अब लागौँ ससुराली समाचारतर्फ। चितवनमा अस्ति भर्खरै मात्र भएको एक बिहेमा सालीले जुत्ता लुकाए बापत 1.5 लाख मागेपछि दुलाहा जग्गेबाटै भागेका हुन्। लानु पर्ने त्यसकी दिदीलाई, पैसा चढाउनु पर्ने त्यसलाई, त्यति पैसामा त म अर्को बिहे गर्छु भनेर दुलाहा भागेको स्रोतको दाबी छ।
हत्तेरिका कस्तो बुद्धि पुर्याएछ भने त्यसले आफू त भाग्न सकिएन, भाग्न खोज्दा खोज्दै समातेर जग्गामा बाँधेर राखिहाल्यो।
धन्न बाँधेछन्, म बाँधेर घाँस हालेर राख्छ तिमीलाई।
त्यहाँ पर्दैन बस। यहाँ आएर बढ्ता बोल्नेको जिब्रो घरमा पुगेपछि थुतिनेछ। अब अर्को प्रसङ्ग। अधिकांश अङ्ग्रेजी माध्यमका स्कुलहरूले नेपाली बोल्ने विद्यार्थीलाई जरिवाना लिने गरेको हाम्रा बराजु संवाददाताले जनाएका छन्।
बालाजु संवाददाता होला हौ।
ए अँ, बालाजु संवाददाता।
तिमी बुढो भएर आँखा देख्न छोड्या हो, मेरो भाइलाई गाली गरे मात्र त्यसै।
चुप लाग। नेपाली बोल्न पाउनु नेपाली विद्यार्थीको मौलिक अधिकार हो भने जरिवाना तिराउनु शैक्षिक व्यापार हो।
संस्कृत, मैथिली र अन्य हाम्रा राष्ट्रभाषाहरूलाई प्रश्रय नदिएर स्कुलका भित्ताहरूमा आजकल अनौठा स्लोगनहरू लेखिएको पाइन्छ। Speak English forget parents, if you Nepali you penalty.
जरिवाना सिस्टम लागू भएपछि विद्यार्थीले घरमा नयाँ सम्बोधन सुरु गरेका छन्। बुबालाई सर, आमालाई मम, सानो भाइलाई जुनियर ब्रो र हजुरआमालाई ओइ लेडी सिनियर फादर्स मम भनेर सम्बोधन गर्न थालेको छन्।
आमालाई मम्मी भन्थे, मम भन्न थाले, साइनो बदलियो धमाधम, आमाकी बहिनीलाई मिनिमम, आमाकी दिदीलाई म्याक्सिमम।
भनिसके त अघि नै, अरू हाँस्छन् भनेर दरे दरे भन्ने हो र।
अबदेखि सपना पनि अङ्ग्रेजीमै देख्नुपर्ने भएको छ। विद्यार्थीले नेपालीमा सपना आयो भने बिहानै उठेर I am sorry dream भन्न थालेका छन्। अब धोतीको समाचार। धोती लगाउनु लाज ढाक्ने कुरा मात्र नभएर खास जाति र समुदायको पहिचान जोगाउने कुरा पनि हो। माइती घरमा पछिल्लो समय भएको धोती प्रदर्शनमा प्रदर्शनकारीले धोतीमा राष्ट्रिय गान लेखेका थिए। धोतीको पक्षमा उभिँदै पूर्व मन्त्री महतोले भनेका छन्, धोतीले टोपीको र टोपीले धोतीको विरोध गरेर देश बन्दैन। धोती र टोपीको एकता नै राष्ट्रको वास्तविक राष्ट्रिय एकता हो। गौतम बुद्धले पनि कुनै समय धोती लगाएका थिए, त्यसैले धोतीको विरोध गर्नु बुद्धत्वको अपमान हुन जानेछ।
आदरणीय दर्शकहरू, हामी अन्त्यमा भन्न चाहन्छौँ,
कति अल्छी गरेर भनेको?
आदरणीय दर्शक, हामी अन्त्यमा भन्न चाहन्छौँ, देश भनेकै संस्कृतिहरूको संयोजन हो।
हाम्रो संस्कृति हामीले नबचाए अरू कसैले बचाइदिँदैन। सांस्कृतिक रूपले समृद्ध राष्ट्रलाई हामी सबैले सुदूर भविष्यसम्म सुरक्षित राख्नु हामी सबैको कर्तव्य हो।
आजको पञ्चलाइन समाचार यति नै।
अर्को पटक फेरि भेटौँला। हवस् त, नमस्कार।
नमस्कार।